हेलो साथीहरू, नमस्कार। एलसी टेक्निकल भ्यूमा तपाईहरुलाई स्वागत छ। के तपाईहरुले तपाईको फेसबुकको पासवर्ड बिर्सिनु भएको छ? यदि बिर्सिनु भएको छ भने चिन्ता नगर्नुस्। म यो भिडियो मार्फत तपाईको फेसबुकको पासवर्ड कुन सेटिङमा गएर बसेको हुन्छ भन्ने बारेमा देखाउने र सिकाउने छु। साथीहरू, भिडियो कति पनि नछुराएर हेर्नुहोला। यसका साथै साथीहरू, तपाईहरुले एलसी टेक्निकल भ्यू च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला साथीहरू, किनभने यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू मैले ल्याइराख्ने गर्छु, जसका कारण तपाईहरू अन्य भिडियोहरू पनि देख्न पाउनुहुनेछ। साथीहरू, तपाईहरूलाई मैले यो कुरा सिकाउनको लागि मैले आफ्नो मोबाइल स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। अब लागौँ मोबाइल स्क्रिनतर्फ। साथीहरू, सबभन्दा पहिले हामी सेटिङमा जानुपर्छ। अनि सेटिङमा गइसकेपछि तलतिर सार्दै जाने अनि प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो प्रकारको अप्सनहरू देख्नुहुनेछ र यस्तो प्रकारको अप्सन देखिसकेपछि तपाईहरुले फेरि एडभान्समा क्लिक गर्नुहोस्। अनि एडभान्समा क्लिक गरिसकेपछि तपाईहरुले अर्को अप्सन देख्न सक्नुहुनेछ र यस्तो अप्सन देखिसकेपछि तपाईहरुले अटो फिल सर्भिस फ्रम गुगलमा क्लिक गर्नुहोस्। अनि यसमा क्लिक गरिसकेपछि साथीहरू फेरि अर्को इन्टरफेस देख्नुहुनेछ तपाईहरुले। यो खोलिसकेपछि पासपोर्टमा क्लिक गर्नुहोस्। पासपोर्टमा क्लिक गरिसकेपछि अनि यस्तो प्रकारको अप्सन देखा पर्नेछ साथीहरू। यसमा तपाईहरुले सबै चिजको जस्तै अनेकौं प्रकारका आइडीहरू इन्स्टाग्राम, गुगल, फेसबुकदेखि लिएर टिकटक सबै आइडीहरूको पासवर्ड यहाँनिर सेभ भएर बसेको हुन्छ। सबै आइडीहरूको पासवर्ड यहाँनिरबाट तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँ हामीलाई अहिले चाहिएको चाहिँ फेसबुकको पासवर्ड हो। फेसबुकको पासवर्ड हेर्नतिर लागौँ साथीहरू। फेसबुकमा क्लिक गर्नुहोस् अनि तपाईहरुले आफ्नो प्याटर्न माग्छ साथीहरू, प्याटर्न अनलक गर्ने। अनि गरिसकेपछि यस्तो तरिकाले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ पासवर्ड हेर्दाखेरि तपाईहरुले चाहिँ जो यो सानो आँखाको चिन्ह गरेको आइकन छ साथीहरू, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा यसरी क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ तपाईको पासवर्ड देख्न सक्नुहुन्छ। मैले थोरै समय मात्रै 1-2 सेकेन्ड मात्रै खोलेर बन्द गरिसकेँ, किनभने मैले मेरो पासवर्ड चाहिँ सेफ तरिकाले राख्नुपर्ने हुन्छ, देखाउन मिल्दैन। त्यसकारण यही तरिकाले चाहिँ तपाईहरुले चाहिँ तपाईको फेसबुक आइडी पासवर्ड देख्न सक्नुहुन्छ।